फुलमाया लामा, निर्मला राई, डायमन्ड राई, शुक्र कुमारी राई, शान्ति राई, शर्मिला राई, तारा राई, मिना राई, कृष्ण राई, सविता राई, रिता राई, टिका कार्की, हिना श्रेष्ठ।
आज छेलोको कार्यक्रम हुन गइरहेको छ। त्यहाँपछि रस्सी तान्ने कार्यक्रम हुनेछ।
महिला खेलाडी मित्रहरू,
धरान उत्सवमा आज तेस्रो दिन सुरु हुन आँटेको छ।
छेलो हान्नको लागि गङ्गा राईज्यू अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। गङ्गा राईज्यू, यहाँ हाम्रो छेलो हान्ने स्थानमा गोलो घेराभित्र हामीले भित्र छिरेर हान्नुपर्नेछ र यहाँ अगाडिपट्टि एउटा पोइन्टको रेखा छ, त्यो रेखा काट्न पाइनेवाला छैन। हान्दाखेरि हातको पोजिसन एम्पायरज्यूले भन्नुहुनेछ र छेलो हान्दाखेरि हामीले सिधा गरी अगाडि फर्केर हान्नुपर्नेछ र एम्पायरको सिटीलाई ख्याल गर्नुपर्ने हुनेछ। हामीले यो रेखाभन्दा अगाडि खुट्टा लगेर हानेमा डिस्क्वालिफाइड हुनेछ, जसको सङ्केत चाहिँ एम्पायरले सिटी मार्फत तपाईँलाई सङ्केत गर्नुहुनेछ। र यो गोलो घेराभित्रभन्दा बाहिर जानु भएन, बाहिर जानु भयो भने पनि डिस्क्वालिफाइड हुनेछ। यो डेमो देखाइदिनुको लागि म एम्पायरज्यूलाई अन गर्न चाहन्छु।
कसले कति हान्छ भनेर हेर्न।
ल, पहिलो छेलोको हान्ने कार्यक्रम अन्तर्गत महिलातर्फ गङ्गा राईज्यूको पालो आएको छ। उहाँलाई यो छेलो हान्नको लागि यहाँ बोलाइएको छ। खेलाडी मित्रले सिटीको ख्याल गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी खुसी लिम्बूलाई यहाँ आमन्त्रण गर्न चाहन्छौँ। अन्जु तामाङ तयारी अवस्थामा बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। खुसी लिम्बूज्यू चिया छेलो हान्नको लागि आइदिनु अनुरोध गर्न चाहन्छु।
खेल्दिनँ है, खेल्दै।
अन्जु तामाङ तयारी अवस्थामा रहिदिनु होला। खुसी लिम्बूले हान्दै हुनुहुन्छ। त्यसै गरी अन्जु तामाङ राई, अन्जु तामाङ राई, अन्जु तामाङ राई, अन्जु तामाङ राई यहाँ आइदिनु अनुरोध गर्न चाहन्छु। अन्जु तामाङ राई कहाँ हुनुहुन्छ? फुलमाया लामा तयारी अवस्थामा रहिदिनु होला।
त्यसै गरी फुलमाया लामा यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। फुलमाया लामा धरान 15। निर्मला राई, निर्मला राईलाई यहाँ बोलाउन चाहन्छु।
लाग्ने हामीलाई
निर्मला राई, डायमन्ड राई आउनु होला अगाडि। डायमन्ड राई, डायमन्ड राई पछि शुक्र कुमारी राई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
रेखा बाहिर होइन।
सेकेन्डै ल
शुक्र कुमारी राई,
लागिरहेछ।
शुक्र कुमारी राई।
के भएन?
त्यसै गरी शान्ति राई, शान्ति राई, शान्ति राई छोरो हान्दै हुनुहुन्छ शान्ति राईले।
आमा बराबर भयो, बराबर ल बराबर।
शुक्र राई र शुक्र कुमारीको शान्ति राई र शुक्र राईको बराबर रहेको छ। हालसम्म खुसी लिम्बूले धेरै अगाडि फ्यालिसक्नु भएको छ। अब शर्मिला राईलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शर्मिला राई, शर्मिला राईले छेलो हान्दै हुनुहुन्छ।
ए सेकेन्ड ल।
दोस्रो हुने शर्मिला राईले फेरि टप्नु भएको छ। पहिलोमा भने खुसी लिम्बू नै हुनुहुन्छ।
त्यसै गरी तारा राईको पालो आएको छ छेलो हान्ने। तारा राईपछि मिना राई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिना राई हालसम्म खुसी लिम्बू प्रथम हुनुहुन्छ भने दोस्रो स्थानमा शर्मिला राई हुनुहुन्छ। मिना राई छेलो हान्दै हुनुहुन्छ।
अहिले
त्यसै गरी क्रिस्टिना राईज्यूलाई यहाँ छेलो हान्न आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। क्रिस्टिना राई एम्पायर डिसिजन भएकोले उहाँलाई डिस्क्वालिफाइड गरिएको छ, उहाँले लाइन क्रस गर्नुभएको छ। त्यसै गरी सविता राईलाई यो छेलो हान्न आइदिनुको लागि हार्दिक अनुरोध गर्दछ। सविता राईले छेलो हानिराख्नु भएको छ। एम्पायरको डिसिजनलाई, एम्पायरको सल्लाहलाई मानिदिनु होला। सविता राईले छेलो हान्दै हुनुहुन्छ। सेते भाइलाई यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सेते भाइ,
भालेको सवाल छ है, भालेको सवाल छ।
उहाँले हालसम्मको दोस्रो रेकर्डलाई तोड्नु भएको छ। सविता राईले उहाँ दोस्रो हुन सफल हुनुभएको छ। त्यसै गरी रिता राई
अलिकता यस्तो गरिदिनु।
रिता राईले छेलो हान्दै हुनुहुन्छ।
सेकेन्ड बढ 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 बढ।
सेकेन्डमा फेरि रिता राईले आफ्नो पोजिसन परिवर्तन गर्नुभएको छ। त्यसै गरी टिका कार्कीलाई, टिका कार्की जे हो, टिका कार्कीले छेलो हान्दै हुनुहुन्छ। हालसम्म प्रथम स्थानमा खुसी लिम्बू हुनुहुन्छ भने दोस्रो स्थानमा रिता राई हुनुहुन्छ। टिका कार्कीले अब छेलो हान्दै हुनुहुन्छ। त्यसै गरी हिना श्रेष्ठ हिना श्रेष्ठ, ममता मगरलाई यहाँ आएर छेलो हानिदिनु अनुरोध गर्न चाहन्छु। यो अन्तिम हो, अन्तिम खेलाडी हुनुहुन्छ ममता मगर। ममता मगर पछि हाम्रो यो फर्स्ट र सेकेन्डको अन्तिम छेलो हुनेछ। त्यसपछि विजेता र उपविजेता त्यहाँबाट छुट्याइनेछ।
बहिनी लोकल भालेको सवाल छ है।
प्रथम हुनेले 3टा लोकल भाले पाउनुहुनेछ भने दोस्रो स्थान हुनेले 2वटा कुखुराको भाले पाउनुहुनेछ।
भाले भाले लोकल भाले।
ए गयो ल।
हालसम्म प्रथम हुनुहुने खुसी लिम्बू र रिता राईले विजेता र उपविजेता हुनुहुन्छ भने लास्टमा अन्तिम फाइनलको लागि यहाँ खुसी लिम्बू र रिता राईज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अन्तिममा दुई पटक हान्नुपर्नेछ। दुई पटक हानिसकेपछि तपाईँहरूले त्यसको परिणामबाट तपाईँलाई विजेता र उपविजेता घोषित गरिनेछ। रिता राई र खुसी लिम्बू। खुसी लिम्बूले छेलो हान्दै हुनुहुन्छ।
खुसी लिम्बू खुसी।
खुसी लिम्बूले छेलो हानिसक्नु भएको छ। त्यसै गरी रिता राई प्रतिस्पर्धी हुनुहुन्छ, उहाँले पनि छेलो हान्दै हुनुहुन्छ। रिता राई पुनः फेरि खुसी लिम्बूलाई बोलाउन चाहन्छु, उहाँको यो अन्तिम हो।
झन्डै झन्डै झन्डै।
त्यसपछि रिताजीको अन्तिम पालो आउनेछ। हालसम्म खुसी लिम्बू नै अगाडि हुनुहुन्छ। फाइनल राउन्ड हो यो।
खुसी लिम्बू खुसी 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 भएर हान्नु।
ए झन् पर झन् पर पो, झन् पर।
र रिता राईको यो अन्तिम फाइनल यहाँ भयो। हालसम्म खुसी लिम्बू नै अगाडि हुनुहुन्छ। एम्पायरको सिटीलाई ख्याल गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ए घट्यो घट्यो।
हालसम्मको नतिजा अनुसार खुसी लिम्बू प्रथम हुनुभएको छ भने रिता राई द्वितीय हुनुभएको छ।
लोकल भाले वाचिपा।
दुईटा लोकल कुखुराको भाले प्राप्त गरिसक्नु भएको छ। हामी भरे औपचारिक ढङ्गले धरान उपमहानगरपालिकाका नगर प्रमुखको र उपप्रमुखको हातमा हामी पुरस्कार वितरण गर्नेछौँ। अब भने हामी रस्सी तान प्रतियोगिताको सुरु हुन गइरहेको छ। रस्सी तान प्रतियोगिताको लागि यो प्राविधिक तयार गरिदिनुको लागि म सत्य गुरुङ ज्यू लगायतलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि पछाडि सर्नु भयो, पछाडि।
अब छेलो हान्ने छोरा मान्छेको पालो आइरहेको छ। दर्शकबिन्दुहरू हेर्नु होला।
अफरोज आलमले पुरुषतर्फको छेलो हान्ने प्रतियोगिताको पहिलो खेलाडी हुनुहुन्छ। उहाँले छेलो हान्दै हुनुहुन्छ। एम्पायरको डिसिजनलाई अन्तिम डिसिजन मानिँदैछ। त्यसैले गर्दा एम्पायरले निर्देशन गर्नुभएको कुरालाई ख्याल गरिदिनु हुन र एम्पायरले बजाएको सिटीलाई ख्याल गरिदिनुको लागि म खेलाडी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
के गरे हाने त्यो भएन,
उहाँको हाने तरिकालाई डिस्क्वालिफाइड गर्नुभएको छ एम्पायरज्यूले।
भएन त्यो।
त्यो भएन, डिस्क्वालिफाई भयो।
त्यसै गरी मोहन लिम्बूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ए
त्यसरी कहाँ हान्न पाउँछ त त्यो खालको त होइन।
छोरी मान्छे चाहिँ हानेन हौ,
छोरी मान्छे जति नि छोरी मान्छेले हाने जस्तै।
छेलो हान्नेतर्फका दर्शक महानुभावलाई सचेत भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अलिकति साइडमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
खै किलोको हो त? जिम यार
मोहन लिम्बू।
5 किलोको हो त्यो। को भनेको छेउ नै ल्याइदिरहेको छु। त्यो क्रस भयो भने चाहिँ अब त्योभन्दा उता हान्नु पर्यो,
अर्कोले हान्नु पऱ्यो नि त। नभए
त्यसै गरी
अर्कोले हान्नु पर्यो।
भान्जाले हान्दैन त्यतिको।
भीमबहादुर
के कहाँ हान्छ? बानी हराइसक्यो,
हाइट चाहिन्छ कि हाइट?
पछि शुक्र तामाङ तयारी अवस्थामा
ढुङ्गा बोक्ने बानी
मैले
रहिदिनुको लागि
हराइसक्यो।
लेखाएँ नि, हाइटले जान्थ्यो नि।
हार्दिक अनुरोध गर्दछु।
किन नलेखाएको त हो अनि?
नलेखाएको
ढुङ्गा बोक्ने बानी हुनु पर्यो। सिद्धन रोड त्यो लाहा त्यो लेडिजको त उ त्यो
ल हाम्रो नगर प्रहरीज्यूले हान्नु रहेछ है।
यसले हान्छ होला हौ, नगाउँछ होला, यसले हान्छ होला।
ल
मेरो साहबसँग कति ढुङ्गा बोकेको छ? ल ल ल ल
ओ जित्यो, जित्यो, कटो कटो कटो,
डिसिजन अनुसार उहाँले हानेको डिस्क्वालिफाइड भइसकेको
नाक भाले बोक्छु कि छेलो बोक्छु कि? त्यसलाई हानिदिने भ्या।
बराबर
अलिकति कटो
छ।
बराबर बराबर।
उहाँले रेखा क्रस गर्नुभएको छ।
होइन न, धेर छ धेर छ। ले भ्या।
शुक्र तामाङलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
लगाउनु पर्यो है,
शुक्र
शुक्र तामाङ पछि प्रशान्त राई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मेले कति हान्ने अरे त्यहाँ?
प्रशान्त राई,
लगाइदियो त्यो, त्यो लगाइदियो।
के भइदियो? क्यान्सल भयो त? हो?
रेखा नाग्नु भएन।
ए बराबर बराबर।
बराबर बराबर,
कट्यो कट्यो।
अलिकति कटो, थोरै 2 इन्ची कटो,
यताबाट नापौँ न, यताबाट।
अझै अझै
5 किलो ल हो।
खोइ विजय भएको छैन र? खै हान्नु पर्थ्यो नि युवाहरू, के भएको?
आयो लिफान्डे मुल तोर दिए नि मुल घोडे फल टाइम
आमा ल ल
यसले त हान मान्छेतिर हान्छ, यसले त यता
दियो दियो।
झन्डै आफ्नो टाउको फुटायो, झन्डै आफ्नो टाउको फुटायो।
हाम्रो प्रशान्त राईले छेलो हानिसक्नु भएको छ। त्यसै गरी अर्जुन राईलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अनि फर्किन
अर्जुन राई पछि सूर्यबहादुर राई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
लगाउँछ उसले। अग्लो छ कि अग्लोले हान्छ। यो अग्लो छ नि, हाइटमा हात लामो छ कि जान्छ सरै।
अर्जुन राईले छेलो हान्दै हुनुहुन्छ।
ला आमा।
डिस्क्वालिफाइड भएको छ उहाँको एम्पायरको डिसिजन अनुसार।
काला होइन होला सानो ग्वाला हो। ए हो,
अब त्यसले हान्नुपर्छ
के भयो अरे?
सूर्यबहादुर राई, सूर्यबहादुर पछि असन राई तयारी अवस्थामा रहिदिनु होला हार्दिक अनुरोध गर्दछु।
दियो।
आम्मामा देखाइदियो परे अन्तिम हुनु
सूर्यबहादुर राईले छेलो हान्दै हुनुहुन्छ।
ए टप्यो टप्यो, ल टप्यो।
हालसम्मको छेलो हान्ने प्रतियोगिता अन्तर्गत सूर्यबहादुर राईले धेरै अगाडि हान्नुभएको छ।
उसले हान्छ नगर परले पल्लो चाहिँ पुर्याउला नगर परले पो पुर्याउँछ पर।
ए घटेन। पछाडि पछाडि पछाडि
2 इन्ची मात्रै फरक छ। ऊ भएन भने
त्यो तेर्सोलाई कटाउनु।
अब विजय तामाङलाई सरी असन राईको पालो आएको छ। असन राईले हानिसक्नु भएको छ। अब विजय तामाङको पालो आएको छ। विजय तामाङलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
चस्मा खोलेर डोरी नाग्नु पर्यो है।
विजय तामाङज्यू,
आउनु छ ल।
आउँदैछ आउँदैछ। उसले पनि हाल्नु आएको राम्रो छैन। अब
उसले त गोल जस्तो माथि माथि उडाउनु थाल्यो त पऱ्यो हान्छ क्या पर।
विजय तामाङज्यू।
सर्लकै पाराउँदै साथी।
बोलाइसक्यो त्यो वर्षपछि जित्छ वर्षमा पुग्नै हुँदैन थियो ढुङ्गा।
टिम गर्ने मान्छे नहान्छ कि।
ओ जित्यो!
बराबर बराबर
कटो कटो बराबर बराबर बराबर।
कट्यो कट्यो
है, कटेको छैन।
कट्यो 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 कट्यो
अलिकति कटो, अलिकति
होइन, यो दुईटा चाहिँ बराबर भयो।
2 इन्ची कटो, 2 इन्ची।
त्यसै गरी मदन राई यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मदन राईपछि मनोज लिम्बूको पालो आउनेछ। मदन राईज्यू।
कट्यो कट्यो
अर्को कुन के रहेछ यो? के राई?
ए कटेन कटेन।
अलिकति दुई इन्ची कम्ती भयो।
त्यसै गरी मनोज लिम्बूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हालसम्म विजय तामाङ र सूर्यबहादुर तामाङले बराबर स्थान हासिल गर्नुभएको छ फर्स्टमा। दोस्रोमा अर्जुन राई सेकेन्ड हुनुहुन्छ भने मोहन लिम्बू सेकेन्ड बराबर स्थानमा हुनुहुन्छ।
कटो कटो ल।
त्यसै गरी मजेश राईज्यूलाई अगाडि आएर आफ्नो छेलो हानिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मजेश राईज्यू, मजेश राईज्यू, मजेश राईज्यू, मजेश राईज्यूले छेलो हान्दै हुनुहुन्छ। बाहिर बस्नुहुने दर्शक महानुभावहरू अलिक साइडमा बसिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
ढुङ्गा लाग्छ अलिक पछाडि पछाडि जाउँ है।
एम्पायरको डिसिजन अन्तिम डिसिजन हुनेछ। एम्पायरलाई डिस्टर्ब नगरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ए भएन।
डिस्क्वालिफाइड हुनुभएको छ मजेश राईज्यू। त्यसै गरी नरेन लिम्बू, नरेन लिम्बू, नरेन लिम्बू पछि किरण राईज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नरेन लिम्बूज्यू अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र त्यसपछि भरत लिम्बू तयारी अवस्थामा रहिदिनु होला।
परायो खतरा पो रहेछ हौ मान्छे।
अनि यसरी मचायो नि त्यसरी
अँ, उसले मचायो के
चार पटक हान्नुपर्छ, माग्छ नि त्यो पल्लो।
र त अनि।
हालसम्म प्रथम स्थानमा हुनुहुन्छ मनोज लिम्बू भने दोस्रो स्थानमा नरेन लिम्बू आइपुग्नु भएको छ। र अब किरण राईज्यूलाई अगाडि आएर छेलो हानिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। किरण राईज्यू,
ए, नगरपालिका कर्मचारी हो,
भूपिन श्रेष्ठले छेलो हान्दै हुनुहुन्छ।
नगरपालिकाको कर्मचारी। ए हान्यो, ए भयो।
भूपिन श्रेष्ठपछि शङ्करमान तामाङको पालो आएको छ। शङ्करमान तामाङपछि अर्जुन साम्पाङ तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मेयरको ड्राइभर नगरपालिकाको। अँ, मेयर राई हो, मेयरको ड्राइभर हो त्यो।
शङ्करमान तामाङ
हाम्रो तिलकको जस्तै हो नि त्यो ड्राइभर। ल है, ल है, ल है, ल है, जोड से, जोड से, जोड से। है, ए
कटो कटो।
रेखा क्रस गर्नुभएको छ।
पहिलो भएको त रेखा।
त्यसपछि अर्जुन साम्पाङ, अर्जुन साम्पाङज्यू।
हान्यो, हान्यो, ए भएन, भएन,
त्यसपछि
भएन।
अन्तिम तेस्रो हुनुहुन्छ तिलक लिम्बू।
मेरो ज्याकेट ल, मेरो ज्याकेट हो क्या त।
तिलक लिम्बूजीले छेलो हान्दै हुनुहुन्छ।
केटोकेटीले अलिकति आदर गर्ने पनि
त्यो ढुङ्गा हेर्दै सानो त कम्ती भारी छ त है।
मेगा यार जित्यो पो त, जित्यो जित्यो अलिकति अलिकति जित्यो।
जिते जस्तो छ।
त्यसै गरी सिपी खनालज्यूले छेलो हान्दै हुनुहुन्छ।
परैबाट हान्थ्यो नि त यार, यता छेउबाट नहान्थ्यो।
त्यसरी त कोही आउँछ त। सिपी खनाल है
त्यसपछि अन्तिम खेलाडी हुनुहुन्छ सूर्य लिम्बू। सूर्य लिम्बूज्यू,
मैले नाम लेखेँ कि हौ, म पनि हान्नु
धरान 18 निवासी सूर्य लिम्बूज्यू,
पाउँदैन त।
हजुर।
पाउँदैन होला।
ए हो, पहिले गर्नुपर्ने छ नि है। सूर्य लिम्बू आने सेकेन्ड।
सूर्य राईज्यू, सरी सूर्य लिम्बूज्यू यहाँ अगाडि आएर छेलो हानिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सूर्य लिम्बूज्यू उहाँ यहाँ उपस्थित भएको हुनुहुन्छ भने यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, हामी त स्टेडियममा छौँ है, बजार गएको छैनौँ। यहाँ रसी तान्ने टिकाएको छ, मान्छेहरूले बसेको नि।
त्यसपछि मदन राईज्यूलाई छेलो हानिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, भ्याइनौँ भने जाँदैनौँ है।
के अरे कसले होइन कटाउँछ होला, भुँडी चाहिँ ठुलो छ हौ।
ल देखेको थियो, बिजी थियो।
सफारी चालक हो।
ए सवारी चलाएको अब मैले नदेखेको। डोरी जान्ने पनि थियो नि, डोरी जाने सक्यो यो पछि।
छ बाँकी छ।
ए डोरी जाने त हेर्नुपर्छ है।
अब सफारी चालक
ल ल ल ल ल, ए
ल हान्दैछन् है। ए गयो, सकेन सकेन ल।
डोरी चाल्ने त हेर्नुपर्छ है। त्यो
मनोज लिम्बू र नरेन लिम्बू र तिलक लिम्बू यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मनोज लिम्बू, नरेन लिम्बू र तिलक लिम्बूज्यू
म त
ल तिनजना छ।
चार्जमा हालिरहेको छु, अहिले चार्जमा हालिरहेको छु। 11 बजे
तीनजना अन्तिम प्रतिस्पर्धामा उपस्थित हुनुभएको छ। अब फाइनल खेल सुरु हुन गइरहेको छ। फाइनल खेलमा मनोज लिम्बू, तिलक लिम्बू र नरेन लिम्बू हुनुहुन्छ। उहाँलाई दुई दुई पटक हान्न दिइनेछ र त्यसपछि उहाँहरूको छेलोको डिस्टेन्स जति हुन्छ त्यसपछि हामी विजेता घोषित गर्नेछौँ।
ल अब चाहिँ फर्स्ट ल।
त्यसपछि तिलक लिम्बू,
खतरा हान्दो रहेछ हौ।
त्यो मैले कराउने जोड गरे पो।
आमामा ल है, सेकेन्ड आयो है, सेकेन्ड।
सेकेन्ड ल्यायो है। ए के छ हौ भने
अब नरेन लिम्बूको पालो आएको छ।
नसक्दिनँ म। कहाँ त्यो डोरीको नाम चाहिँ के भएको? ल ल ल,
नरेन लिम्बू,
हामी डोरीमा ए भएन, लास्टै भयो। अझै हान्छ नि है, तिनचोटि हेऱ्यो नि त।
मनोज लिम्बूले फाइनल हान्दै हुनुहुन्छ।
लास्ट फाइनल अब हेरौँ है ल।
मनोज लिम्बू,
ओहो भाइ कटाउ कटाउ, जोर से मारो, जोर से जोर से जोर है।
ए ल सेकेन्ड, सेकेन्ड, ल सेकेन्ड।
सेकेन्ड भयो, भाले हो। ए भाले मात्रै झोल खायो। ए हो,
त्यसरी तिलक लिम्बू,
ल ल ल भाइ जोर से मारो, जोर से। ओ अरे भाले खायो क्या हौ? बराबर
छैन, बराबर भएन, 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 बराबर भएन, अलिकता।
सेकेन्ड
नरेन लिम्बू
भालेको। ल भाइ बल गर, भालेको सुप खानुपर्छ आज।
हालसम्म पहिलो स्थानमा मनोज लिम्बू हुनुहुन्छ, तिलक लिम्बू दोस्रो स्थानमा हुनुहुन्छ भने अब फाइनलमा नरेन लिम्बूले छेलो हान्दै हुनुहुन्छ।
ला।
हाम्रो पुरुषतर्फको छेलो हान्ने प्रतियोगितामा उपविजेता तिलक लिम्बू हुनुभएको छ भने पुरुषतर्फको यो छेलो हान्ने प्रतियोगिता विजेता मनोज लिम्बू हुनुहुन्छ।